छोटो समयमा जनताको मनमा बालेन। देशकै सबैभन्दा ठूलो स्थानीय तह काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन अर्थात् बालेन शाह पेसाले स्ट्रक्चरल इन्जिनियर हुन्। दशकौंको सङ्घर्षमय इतिहास बोकेका राजनीतिक दलले 2079को स्थानीय तहको निर्वाचनमा अघि सारेका उम्मेद्वारलाई आश्चर्यजनक रूपमा पराजित गरेर महानगर प्रमुखमा निर्वाचित हुनुअघि उनी सङ्गीत रुचाउने ठूलो जमातमाझ ऱ्यापरको रूपमा चिनिएका व्यक्ति हुन्। मेयरमा निर्वाचित भएपछि अहिले उनी देश विदेशमा रहेका नेपाली माझ चर्चित बनेका छन्। नयाँ पुराना राजनीतिक दल र दलका नेताहरूलाई लक्षित गरेर सामाजिक सञ्जालमा बेला बेला टिप्पणी गर्दै आएका बालेन्द्र प्रायजसो चर्चामा रहिरहन्छन्। तर उनी मिडियामा अन्तर्वार्ता नदिने र सार्वजनिक रूपमा कम बोल्ने अन्तर्मुखी नेताका रूपमा पनि परिचित छन्। तथापि उनले आफ्ना कुराहरू सामाजिक सञ्जालबाट सटिक रूपमा राखेर चर्चामा आउने गर्छन्। पछिल्लो समय गिरिबन्धु टी स्टेटको घोटाला र केपी शर्मा ओलीसँगको टक्कर पनि सामाजिक सञ्जालबाटै मुखरित भएको हो। स्वतन्त्र रूपमा जितेका बालेन्द्रसँग कुनै दल छैन। महानगरका वडा अध्यक्ष र सदस्यहरू पनि दलीय आधारमा निर्वाचित छन्। तर अहिलेसम्म उनले महानगरका सबै जनप्रतिनिधि र कर्मचारीलाई समेटेर आफ्नो नेतृत्वमा लिएर हिँडेको देखिन्छ। बालेनको काम देखेर काठमाडौँवासी मात्र नभई देशभरका जनतामा उनको क्रेज चलेको थियो। उनले सबैतिर एक किसिमको छाप नै बनाएका थिए। अहिले हरेक जनताको मुखमा एउटै नाम छ, बालेन। बालेनको काम देखेर काठमाडौँका जनताको शिर उठेको छ। वर्षौंदेखि उठाउन नसकेको राजस्व बालेनले उठाएरै देखाए। राजस्व 3 गुणाले वृद्धि भयो। दर्ता नगरी व्यवसाय सञ्चालन गर्नेलाई अनिवार्य दर्ता गर्न लगाए। फुटपाथ हटाएर पैदल यात्रीलाई सहज बनाइदिए। अतिक्रमण गरेका जग्गाहरू खोजतलास गर्न पनि उनी तातिए। टुकुचा खोला खोज्ने काम पनि सुरु भयो। सरकारी, सामुदायिक र गुठीको जग्गा फिर्ता ल्याउने काम भयो। बालेन एक्सनको चर्चा धेरै छ। बञ्चरे डाँडा पुग्दा होस् वा अवैध संरचना भत्काउन उनी फिल्मी शैलीमा मैदानमै उत्रिन्छन्। चाहेको काम फत्ते गर्ने उनको सक्रियताको भने प्रशंसा भइरहेको छ। उनी आफ्नो मूल्याङ्कन नगर्न आग्रह गर्दै 5 वर्ष काम गर्ने योजनासहित आएको बताउँछन्। निर्वाचित भए लगत्तै मेयर बालेन फोहोर व्यवस्थापनमा लागि परेका थिए। पदभार ग्रहण पूर्व नै उनले सिसडोल फिल्ड भिजिट गरेका थिए। फोहोर व्यवस्थापन गर्न बालेनले विज्ञहरूसँग रहेर काम गरिरहेका छन्। शौचालयको व्यवस्थापन, कल सेन्टर, पूर्वाधार, एम्बुलेन्स आदि अहिलेसम्म उनको उपलब्धि हो। उनले राजधानीमा नो हर्न अभियान सञ्चालनमा ल्याए। मेयर बालेनले काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागको बेसमेन्टमा रहेका संरचनाहरू हटाउन लगाए। अवैध संरचना हटाउन मेयर बालेन्द्र शाह आफै अग्रसर भए। महानगरका मेयर आफै डोजर लिएर अवैध रूपमा प्रयोग भएका स्थानहरू खाली गराउन हिँडेपछि अधिकांश सर्वसाधारणले सकारात्मक रूपमा लिएका थिए। उनलाई जनताले सामाजिक सञ्जालमा साथ दिए भने उनको कामको प्रशंसा पनि गरे। आफ्नो चुनावी अभियानमा घोषणा गरे अनुसार महानगरपालिकाको बैठकको प्रत्यक्ष प्रसारण गराए। कतिपयले शाहको उक्त कदमलाई सस्तो लोकप्रियता भने त कतिले पारदर्शिता हुने भन्दै प्रशंसा पनि गरे। महानगरपालिकालाई डिजिटाइज बनाउन मेयर बालेनले केएमसी एप ल्याएका छन्। यो एपबाट 31वटा काम गर्न सकिन्छ। सडकमा अव्यवस्थित पार्किङ गर्न नदिने र कतिपय स्थानमा पार्किङ क्षेत्र निर्माण गर्ने काम उनले गरे, जसले गर्दा अहिले काठमाडौँका सडकहरू खुल्ला र यातायात सञ्चालनको लागि सहज बनेका छन्। अव्यवस्थित पार्किङ हटाउने विषयमा व्यवसायीसँग मनमुटाव नै भए पनि मेयर बालेन पछि नहट्दा व्यवस्थित पार्किङ गर्ने कार्यमा सफल भए। हजारौं व्यवसायीको जीवन जोडिएको अव्यवस्थित फुटपाथ व्यवस्थापनमा मेयर बालेन निर्मम भएर प्रस्तुत भइदिए, जसका कारण फुटपाथमा अव्यवस्थित ढङ्गले व्यापार गर्ने र पेशेवर माग्नेहरूलाई महानगरले बल प्रयोग गरेर हटाउने काम भयो। बल प्रयोगको विषयलाई लिएर बालेनले निकै आलोचना समेत खेप्नु पर्यो, जसकारण सर्वसाधारण आवत जावत गर्न नै नमिल्ने फुटपाथहरू अहिले खुल्ला भएका छन्। महानगरको फोहोर व्यवस्थापन गर्छु भनेर मेयरका लागि चुनावी मैदानमा उठेका मेयर बालेनले प्रतीक्षा गरेझैँ काठमाडौँको फोहोर आंशिक रूपमा व्यवस्थापन गरी छाडे। तर अझै पनि काठमाडौँको फोहोर व्यवस्थापनको विषय सल्टिएको भने छैन। तर महानगरसँग भएको जनशक्तिको उच्चतम प्रयोग गरेर बालेनले फोहोरलाई घर र सहरबाट समयमा नै उठाउने काम भने निरन्तर गरि नै रहेका छन्, जसले गर्दा काठमाडौँका सडकमा विगतमा झैँ फोहोरको डङ्गुर भने देख्नुपर्ने अवस्था छैन। काठमाडौँको अर्को मुख्य समस्या सार्वजनिक क्षेत्र मिच्ने र त्यस ठाउँमा आफ्ना निजी संरचना निर्माण गर्ने कामलाई हटाउन मेयर बालेन शाहले अभियानकै रूपमा अगाडि बढाएका छन्। उनले अहिलेसम्म धेरै ठाउँमा यस्ता काम सम्पन्न गरिसकेका छन् भने कतिपय ठाउँमा महानगरले अझै पनि सो अभियानलाई जारी नै राखेको छ। कतिपय संरचनाको विषयलाई लिएर अदालतमा मुद्दा पनि परेका छन्। तर ती सबै प्रकारका अवरोधका बावजुद पनि बालेनले सार्वजनिक क्षेत्र मिचेर बनाइएका घर, सार्वजनिक भवन, प्रहरी बीट जस्ता संरचनाहरू हटाउने कार्यलाई निरन्तरता दिँदै आएका छन्। बालेन मेयर बन्नु अघिसम्म महानगर जताततै होर्डिङ बोर्डमय बनेको थियो। होर्डिङ बोर्डकै कारणले घरको कलाकृति र आकृति नै नराम्रो देखिन्थ्यो। तर बालेन आएसँगै कानून अनुसार होर्डिङ बोर्डको साइज कार्यान्वयनको सुरुवात गरेर पुराना र भद्दा होर्डिङ बोर्डहरू प्रहरी नै परिचालन गरेर हटाउने काम गरे, जसले गर्दा आज काठमाडौँका घरहरूले आफ्नो स्वरूप पाएका छन् भने महानगरले होर्डिङ बोर्डबाट कर आम्दानी पनि गरिरहेको छ। लामो समयदेखि चर्चामा त रहेको तर कसैले समाधान नगरेको सो समस्यालाई मेयर बालेनले कार्यान्वयनको लागि पहल अगाडि बढाएका छन्। काठमाडौँ सहरको अर्को समस्याको रूपमा अव्यवस्थित तार थियो, जसले सहरकै सुन्दरतालाई कुरूप बनाउने काम गरिरहेको थियो। लामो समयदेखि चर्चामा त रहेको तर कसैले समाधान नगरेको सो समस्यालाई मेयर बालेनले कार्यान्वयनको लागि पहल अगाडि बढाएका छन्। मेयर बालेनको पछिल्लो निर्णयसँगै तारको माध्यमबाट सेवा प्रवाह गर्ने निजी कम्पनीले पनि आफ्नो तार व्यवस्थित गर्ने कामलाई अगाडि बढाएका छन्। सो कार्यको थालनी भएसँगै काठमाडौँमा आगलागीको जोखिम पनि न्यून भएर गएको छ। महानगरलाई आगलागीबाट बचाउन मेयर बालेन शाहले अधिकांश स्थानमा फायर हाइड्रेन्ट निर्माण गरेका छन्। बालेनले यो कार्यलाई अभियानकै रूपमा अगाडि बढाएका छन्, जसले गर्दा भविष्यमा आगलागीका घटनाबाट हुन सक्ने क्षतिको जोखिमलाई घटाउने मेयर बालेनले विश्वास लिएका छन्। बालेन शाहले 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा दिँदै आएका छन्। मेयर बालेन शाहले आवश्यक परेका मानिसहरूले उपत्यकाभित्र 24 घण्टा नै 102मा कल गरेर निशुल्क सेवा लिन सक्ने सुविधा दिँदै आएका छन्। यसका साथै महानगरपालिकाका हरेक वडामा जाने हो भने अहिले फरक दृश्य देखिन्छ। हरेक वडा कार्यालयमा निशुल्क कानुनी सेवा लेखिएको बोर्ड वा ब्यानर भेटिन्छ, जहाँ कानुनी पृष्ठभूमिकै व्यक्ति सेवाग्राहीका लागि लिखित, मौखिक वा अन्य किसिमका कानुनी सेवाका लागि निशुल्क उपस्थित हुन्छन्। यो कार्य मेयर बालेन शाहकै कारण सम्भव भएको हो। हिन्दी फिल्म आदि पुरुषमा समावेश भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश हटाउन दिएको अल्टिमेटममा सुनुवाई नभएपछि बालेनले भारतीय कुनै पनि चलचित्र काठमाडौँ महानगरमा चल्न नदिने निर्णय गरे। मेयर शाहले छोटो समयमा महानगरका लागि उल्लेखनीय काम गरेर जनताको मन र विश्वास जितेका छन्। शाहले काठमाडौँ महानगरपालिकाभित्र रहेका संस्थागत निजी विद्यालयको शुल्क निर्धारण गरेका छन्। महानगरको शिक्षा विभागले निजी विद्यालयलाई क, ख, ग र घ वर्गमा वर्गीकरण गरी वर्ग अनुसारको अधिकतम शुल्क लिन पाउने व्यवस्था गरेको हो।